विश्वको सबैभन्दा धनी व्यक्तिहरूमध्ये नम्बर 5 मा पर्ने वारेन बफेटले सेयर मार्केटमा मात्र इन्भेस्ट गरेर आफ्नो 106 बिलियन डलरको सम्पत्ति कमाए। तर उनले आफ्नो सबै इन्भेस्टमेन्ट सेयर मार्केटमा मात्र गर्दैनन्। उनले आफ्नो टोटल इन्भेस्टमेन्टको 20% फिक्स्ड डिपोजिट अथवा गभर्नमेन्ट बन्डमा इन्भेस्ट गर्छन्। यस्तो चाहिँ किन होला त? यसको उत्तर भिडियोको अन्तिमसम्ममा पाउनुहुनेछ। आज हामी केवल फिक्स्ड डिपोजिट किन गर्ने, फिक्स्ड डिपोजिटका फाइदा के के छन् त्यस सम्बन्धी चर्चा गर्नेछौँ। चाहे त्यो सेयर मार्केटमा इन्भेस्ट गर्ने होस् अथवा सेयर मार्केटमा इन्भेस्ट नगर्ने होस्, हामीले फिक्स्ड डिपोजिट गर्नु चाहिँ किन आवश्यक छ? अब कोही साथीहरूले भन्न सक्नुहुन्छ कि यदि हामीले फिक्स्ड डिपोजिटमा इन्भेस्ट गरियो भने त्यसले दिने रिटर्नले चाहिँ इन्फ्लेसन पनि बिट गर्दैन, तर यसको सट्टा सेयर मार्केटमा इन्भेस्ट गरियो भने चाहिँ यसले राम्रो रिटर्न दिन्छ भन्न सक्नुहुन्छ। म उहाँहरूलाई केवल दुईवटा प्रश्न गर्न चाहन्छु। वर्षको 10 देखि 12% रिटर्न दिने फिक्स्ड डिपोजिटले कसरी इन्फ्लेसन बिट गर्दैन, अनि यदि सेयर मार्केटमा इन्भेस्ट गरियो भने त्यसले रिटर्न त देला, तर त्यो रिटर्न भन्दा पनि रिस्क कति हुन्छ त्यस सम्बन्धी ज्ञान चाहिँ कसले दिन्छ? म सेयर मार्केटमा इन्भेस्ट नगर्नुहोस् भनेर भन्दैन, तर सेयर मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि राम्रो रिसर्च अनि एनालाइसिस गर्नु आवश्यक छ। अनि यसमा हुन सक्ने रिस्क र आफूले लिन सक्ने रिस्कको मूल्याङ्कन गरेर मात्र सेयर मार्केटमा इन्भेस्ट गर्नुहोला। कुनै पनि इन्भेस्टमेन्ट सेक्टर नराम्रो हुँदैन। यदि कुनै इन्भेस्टमेन्ट सेक्टरमा हामीले इन्भेस्ट गर्नुभन्दा अगाडि हामीले राम्रो रिसर्च अनि एनालाइसिस गरेर त्यसमा इन्भेस्ट गरियो भने त्यसले रिस्क पनि कम हुन्छ अनि रिटर्न पनि बढी दिन्छ। रिस्क भन्ने कुरा फिक्स्ड डिपोजिटमा नहुने होइन, फिक्स्ड डिपोजिटमा पनि रिस्क हुन्छ। केही समय अघिको सिनारियो हेर्दा चाहिँ सहकारीमा डिपोजिट गरेका धेरै व्यक्तिहरूले आफ्नो पैसा फसाएको उदाहरण पनि छ। त्यसकारण ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्दा पनि हामीले धेरै कुराको ध्यान दिनुपर्छ। यस सम्बन्धी डिटेल भिडियो मैले बनाइसकेको छु। त्यो भिडियोमा चाहिँ मैले फिक्स्ड डिपोजिट सम्बन्धी के के कुरामा ध्यान दिनुपर्छ, जस्तै इन्ट्रेस्ट रेट भयो, लोन फेसिलिटी भयो, ब्याङ्क क्रेडिबिलिटी भयो, प्रिम्याच्योर विड्रल भयो, इन्ट्रेस्ट पेमेन्ट भयो, यी सब सम्बन्धी मैले जानकारी दिइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु। तपाईँहरू डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गरेर पनि त्यो भिडियो डाइरेक्टली हेर्न सक्नुहुन्छ। आज चाहिँ केवल म फिक्स्ड डिपोजिटको फाइदाहरूको बारेमा मात्र चर्चा गर्नेछु। अनि यदि कोही साथीहरूले हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, यदि हाम्रो भिडियो इन्फर्मेटिभ लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। फिक्स्ड डिपोजिटको पहिलो नम्बरको फाइदा रहेको छ फिक्स्ड रिटर्न। हामीले फिक्स्ड डिपोजिट गर्नुभन्दा अगाडि नै ब्याङ्कले हामीलाई फिक्स्ड डिपोजिट राखे बापत कति रिटर्न दिन्छ भन्ने कुरा फिक्स्ड हुन्छ। हामीले गरेको फिक्स्ड डिपोजिटलाई मार्केट घट्दा अथवा बढ्दाखेरि यसले कुनै प्रकारको प्रभाव पार्दैन। त्यसकारण हामीले गरेको फिक्स्ड डिपोजिट चाहे त्यो 3 महिनाको हो, 6 महिनाको अथवा 1 वर्षभन्दा माथिको, हामीले रिटर्न चाहिँ सजिलै क्यालकुलेट गर्न सक्छौँ। यो फिक्स्ड डिपोजिटको रिटर्नमा चाहिँ हामीले 6% ट्याक्स कटाएर हामीले एक्चुअल रिटर्न क्यालकुलेट गर्न सजिलै सक्छौँ। अनि दोस्रो नम्बरको फाइदा रहेको छ रिस्क फ्री इन्भेस्टमेन्ट। नेपालमा रहेका 4 वर्गका ब्याङ्क, चाहे त्यो कमर्सियल ब्याङ्क होस्, डेभलपमेन्ट ब्याङ्क होस्, फाइनेन्स होस् अथवा माइक्रो फाइनेन्स होस्, यी सब ब्याङ्क्सहरूमा प्रत्येक व्यक्तिको 5 लाखसम्मको insurance deposit and credit guaranteed फन्डले लिएको हुन्छ। त्यसकारण यी ब्याङ्क्सहरूमा फिक्स्ड डिपोजिट राख्दाखेरि रिस्क फ्री हुन्छ। अनि तेस्रो फाइदा रहेको छ reinvestment of fixed deposit interest. हामीले फिक्स्ड डिपोजिट मार्फत रिसिभ गरेको इन्ट्रेस्टलाई हामीले फेरि रिइन्भेस्ट गर्न सक्छौँ। यसको लागि हामीले कति कति पिरियडमा फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रिसिभ गर्छौँ त्यो कुराले फरक पार्छ। नेपालमा रहेका धेरैजसो कमर्सियल ब्याङ्कले 3-3 महिनामा फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट दिने गर्छन् अनि धेरैजसो डेभलपमेन्ट ब्याङ्कले चाहिँ एक एक महिनामा इन्ट्रेस्ट दिने गर्छन्। हामीले मन्थली रूपमा रिसिभ गरेको इन्ट्रेस्टलाई रिइन्भेस्ट गर्न सक्छौँ। रिइन्भेस्ट गर्नको लागि धेरै माध्यम रहेका छन्। पहिलो रहेको छ रिकरिङ डिपोजिट। यदि तपाईँहरूले फिक्स्ड डिपोजिटबाट मन्थली रूपमा रिसिभ गरेको इन्ट्रेस्टलाई रिस्क फ्री इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले रिकरिङ डिपोजिटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले यसभन्दा एक स्टेप माथि बढेर अलिकति रिस्क लिएर इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले एसआइपी मार्फत म्युचुअल फन्डमा इन्भेस्ट गर्न पनि सक्नुहुन्छ अनि सँगसँगै सेयर मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि 4 नम्बरको फाइदा रहेको छ lump sum investment or SIP. Lump sum भनेको चाहिँ एकमुष्ट इन्भेस्टमेन्ट गर्नु, जसमा फिक्स्ड डिपोजिटमा यदि तपाईँले 5 लाख छ भने 5 लाख इन्भेस्ट गर्नुहुन्छ, त्यसलाई लमसम इन्भेस्टमेन्ट भनिन्छ। अनि एसआइपी भनेको चाहिँ रेगुलर बेसिसमा तपाईँले मन्थली 5-5 हजार जम्मा गर्नुहुन्छ भने त्यसलाई चाहिँ एसआइपी भनिन्छ। त्यो चाहिँ रिकरिङ डिपोजिटमा तपाईँले फिक्स्ड डिपोजिट सरह नै इन्ट्रेस्ट पाएर इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि पाँचौँ नम्बरको फाइदा रहेको छ हाई लिक्विडिटी, यानि कि उच्च तरलता। हामीले फिक्स्ड डिपोजिटमा राखेको पैसा जुनसुकै समयमा आफूलाई आवश्यक पर्दाको समयमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। प्रयोग गर्नको लागि पनि दुईवटा तरिका रहेका छन्। पहिलो रहेको छ हामीले फिक्स्ड डिपोजिट ब्रेक गरेर निकाल्न सक्छौँ अनि अर्को कुरा रहेको छ हामीले फिक्स्ड डिपोजिटलाई धितो राखेर लोन लिन सक्छौँ। मैले सुरुमा नै मेन्सन गरेको थिएँ कि वारेन बफेटले आफ्नो टोटल इन्भेस्टमेन्टको 20% फिक्स्ड डिपोजिट अथवा गभर्नमेन्ट बन्डमा इन्भेस्ट गर्छन्। यसको मेन कारण हो यही फिक्स्ड डिपोजिटको पाँचौँ नम्बरको फाइदा जुन रहेको छ हाई लिक्विडिटी। अब सेयर मार्केट भनेको त हाइली भोलाटाइल हुन्छ, यो जुन समयमा बढ्न पनि सक्छ, जुन समयमा घट्न पनि सक्छ।
अनि मानौ कि कुनै समयमा सेयर मार्केट यदि घट्यो भने चाहिँ त्यो समय इन्भेस्टमेन्ट गर्नको लागि निकै नै उपयुक्त हुन्छ। त्यस्तै अपर्च्युनिटीको लागि नै वारेन बफेटले आफ्नो टोटल इन्भेस्टमेन्टको 20% फिक्स्ड डिपोजिट अथवा गभर्मेन्ट बन्डमा चाहिँ इन्भेस्ट गरेका छन्। त्यसकारण फिक्स्ड डिपोजिटमा राखिएको पैसालाई हामीले यस्तै अपर्च्युनिटी आउँदाको समयमा उपयुक्त ठाउँमा इन्भेस्ट गर्न सक्छौँ। त्यसैले फिक्स्ड डिपोजिटमा राखिएको पैसालाई हामीले OIF अथवा अपर्च्युनिटी इन्भेस्टमेन्ट फन्डको रूपमा युटिलाइज गर्न सकिन्छ। यो त भयो हामीले फिक्स्ड डिपोजिटलाई कसरी OIF यानि कि अपर्च्युनिटी इन्भेस्टमेन्ट फन्डको रूपमा युज गर्न सकिन्छ भन्ने कुरा। यदि हामीलाई यस्तै प्रकारको इन्भेस्टमेन्टको अपर्च्युनिटी आयो, त्यो समयमा चाहिँ हामीले फिक्स्ड डिपोजिट ब्रेक गर्दा ठिक हुन्छ कि फिक्स्ड डिपोजिटलाई धितो राखेर लोन लिँदा ठिक हुन्छ, यस सम्बन्धी पनि मैले डिटेल भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अनि यो त भयो फिक्स्ड डिपोजिटका फाइदाहरू। अनि अब कुरा गरौँ कि नेपालमा रहेका ब्याङ्कहरूले फिक्स्ड डिपोजिटमा के कस्तो इन्ट्रेस्ट रेट दिएका छन्। नेपालमा रहेका प्रत्येक ब्याङ्कहरूले आफूले दिने फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट प्रत्येक महिना परिवर्तन गर्ने गर्छन्। त्यसैले आजको भिडियोमा डिस्कस गरिने इन्ट्रेस्ट रेट चाहिँ 2080 साल कार्तिक महिनाको रहेको छ। यदि तपाईँहरूले कुन ब्याङ्कले कति इन्ट्रेस्ट रेट दिएको छ हेर्न चाहनुहुन्छ भने यो सब डिटेल्स हामीले हाम्रो वेबसाइटमा अपलोड गरिसकेका छौँ। त्यो वेबसाइटको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिनेछौँ, तपाईँहरू त्यो लिङ्क क्लिक गरेर डाइरेक्ट हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड भिडियोज आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।